नमस्कार, गजलको अनुहार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालिका सङ्गीता थापा। गजलको विषयमा कुरा गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ युवा गजलकार र जो चाहिँ गजलको कार्यक्रमहरू आफैले अर्गनाइज गरेर आइराख्नु भएको छ विगत केही समयदेखि र यति बेला लकडाउनले गर्दाखेरि पनि अलि रोकिरहेको छ त्यो कार्यक्रमहरू र जो भर्खर युवा पनि हुनुहुन्छ उहाँको भनाइहरू, उहाँ गजलहरू सुन्नको लागि उपस्थित हुनुहुन्छ सानु कार्की। सानु कार्की जी, यहाँलाई हार्दिक स्वागत गर्दछु हाम्रो कार्यक्रममा।
धन्यवाद दिदी, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ?
दमाज मिडियाद्वारा प्रस्तुति गजलको अनुहार कार्यक्रम लिएर आउनुभएको रहेछ, एकदम खुसी लाग्यो, आभारी छौँ तपाईँप्रति।
हामी झन् धेरै आभारी छौँ किनभने मेरो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो होइन। कार्यक्रमको सुरुवात चाहिँ तपाईँको गजलबाट सुरु गरौँ न।
हुन्छ, म पहिले दुई शेर भन्छु अनि त्यहाँबाट गजल भन्छु।
एकदम एकदम हुन्छ।
जुन बेला छुट्टिएँ तिमीबाट प्रेमको दलदलबाट, जुन बेला छुट्टिएँ तिमीबाट प्रेमको दलदलबाट, म मान्छे भएर निस्केको हुँ त्यही पलबाट, म मान्छे भएर निस्केको हुँ त्यही पलबाट, यसको अन्त्य कहाँ गएर हुन्छ थाहा छैन, यसको अन्त्य कहाँ गएर हुन्छ थाहा छैन, मेरो प्रेमको सुरुवात भयो चिया पसलबाट।
कस्तो राम्रो। यसको अन्त्य। आहा,
म अब चाहिँ गजल भन्छु।
एकदम जाओस्।
उत्सवहरूमा लगाउँदा लगाउँदा टीका पनि, उत्सवहरूमा लगाउँदा लगाउँदा टीका पनि, अचेल मान्छेको मुखमा पर्न छोड्यो कनिका पनि, अचेल मान्छेको मुखमा पर्न छोड्यो कनिका पनि, कृष्णले हजारौँ गोपिनीसँग प्रेम किन गरे?
सबहरूमा। आहा आहा, कनिका पनि।
सङ्गीता दिदी, कृष्णले हजारौँ गोपिनीसँग प्रेम किन गरे?
आहा।
यहाँ अलिकति त दोषी हुँदी हुन् राधिका पनि, यहाँ अलिकति दोषी त हुँदी हुन् राधिका पनि, काटेर फाल्नेहरूलाई नै सधैँ छारिदिइरहनेछु, मलाई काटेर फाल्नेहरूलाई नै सधैँ छारिदिइरहनेछु, अरू भन्दा फरक छ मेरो घृणा गर्ने तरिका पनि, अरू भन्दा फरक छ मेरो घृणा गर्ने तरिका पनि, अब सानोसँग पनि थोरै सङ्गत गर ए मृत्यु, अब सानोसँग पनि थोरै सङ्गत गर ए मृत्यु। गजलको अन्तिम शेर, अब सानोसँग पनि थोरै सङ्गत गर ए मृत्यु, केही भोगाईहरू छन्, केही भोगाईहरू सुनेर जा यो जिन्दगीका पनि, केही भोगाईहरू सुनेर जा यो जिन्दगीका पनि, उत्सवहरूमा लगाउँदा लगाउँदा टीका पनि, अचेल मान्छेको मुखमा पर्न छोड्यो कनिका पनि। धन्यवाद।
अचेल पर्न छोड्यो मान्छेको मुखमा कनिका पनि।
हजुर
कस्तो मजाको छ क्या यो, एउटा संवेदना, एउटा इस्यु पनि हो क्या होइन।
हजुर।
जस्तो झट्ट हेर्दाखेरि त्यस्तो लाग्दैन, तर मलाई चाहिँ एउटा इस्यु हुन्छ नि उठाएको जस्तो पनि लाग्यो होइन। यस्तो कुराहरू चाहिँ लेख्न कहाँबाट सकिन्छ, कहाँबाट लेख्न आयो तपाईँलाई चाहिँ हुन्छ नि, केही अनुभवहरू सेयर गर्न सक्नुहुन्छ?
म चाहिँ के गर्छु भने दिदी, प्रायः जस्तो म चाहिँ जे आँखाले देख्यो त्यही लेख्ने हो होइन। हुन त म कल्पना पनि अरू अरू अलिअलि कल्पनाहरू पनि गरेर लेख्छु, तर प्रायः जस्तो चाहिँ म जे आँखाले देख्यो त्यही लेख्ने हो।
भनेपछि तपाईँले भिजुअललाई, दृश्यलाई शब्दमा उतार्नुहुन्छ।
हजुर, त्यसलाई चाहिँ अलिकति थोरै कलात्मक ढङ्गले लेख्ने कोसिस चाहिँ गर्छु।
कोसिस पनि हामीले सुन्यौँ होइन, एकदमै राम्रो छ। अहिले चाहिँ काठमाडौँमा के गर्दै हुनुहुन्छ?
म मार्केट हेर्छु, त्यही कारणले पनि अलिकति थोरै गजल लेख्न सहज हुन्छ, किनभने मार्केटमा चाहिँ अब डुलिन्छ, प्रत्यक्षहरू त्यस्तो घटनाहरू देखिन पाइन्छ होइन, त्यही भएर पनि अलिकति गजल लेख्न चाहिँ सहज भइरहेछ।
हजुर, देखिन्छ। मार्केट भन्नाले जागिरै मार्केट डुल्ने
हजुर, त्यही हो नि, चक्लेटको डिलर छ भनौँ न,
भनेपछि त्यो कुराले त तपाईँलाई गजल लेख्नको लागि त धेरै सपोर्ट गरेको रहेछ नि होइन?
धेरै सपोर्ट गर्छ त्यो।
त्यस्तो जागिर हामीले चाहिँ खान पाइँदैन,
पाइन्छ नि, किन नपाए।
किनभने मलाई पनि गजल लेख्नु पऱ्यो कि डुली डुली भए पनि हुन्छ नि।
हजुर, यस्तो हुँदो रहेछ के भने बन्द कोठामा भन्दाखेरि अलिकति बाहिर वातावरणमा चाहिँ डुल्दाखेरि अलिकति थोरै थोरै भन्दा नि धेरै सहज चाहिँ हुँदो रहेछ, अनुभव भयो।
यो हाँसी मजाक। हजुर, एकदम। धेरै कुराहरू तपाईँले भने जस्तै धेरै घटना परिघटनाहरू होइन, मान्छेहरूसँग भेट हुन्छ, देखिन्छ होइन, कहाँ के होइन भइरहेको हुन्छ, त्यो पनि हो एकदमै।
हजुर हजुर
म पनि त्यस्तो कुराहरू आफ्नो गजलमा उतार्ने कोसिस गर्छु, गरिरहेको हुन्छु होइन।
हजुर।
कस्तो राम्रो कुरा भन्नुभयो तपाईँले। कतिपयले चाहिँ अब यत्तिकै पनि लेखिरहेको हुन्छ होइन, यो कुरा चाहिँ उहाँहरूलाई पनि एउटा शिक्षा जस्तो हुन्छ नि, हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ भने। त्यो बाहेक अलावा
अरू म जबहरू गर्दैन, त्यही हो मार्केटिङ।
पढाइ
पढाइ अहिले मैले छोडिदिएँ दिदी, 2 वर्ष 3 वर्ष भइसक्यो।
किन नि?
बिएड सेकेन्ड इयर पढ्दा पढ्दै कोरियन भाषा पढ्दै थिएँ, त्यो त पढ्दा पढ्दै छोडिदिएको।
अनि भनेको अब विदेश जाने चाहिँ सोच छ।
होइन, यस्तो सकियो भने अब नेपालमै केही गरौँ भन्ने सोच हो होइन। अब लास्टै
यसरी बुझौँ जस्तो त्यो बेलामा चाहिँ त्यो माहौल थियो, कोरियाको भाषा पढ्ने वा साथीभाइहरू तपाईँको त्यतातिर चाहिँ धेरै थियो वा हुन्छ नि, त्यसरी चाहिँ तपाईँ त्यतातिर जानुभएको भन्ने चाहिँ मैले बुझेँ।
ओ
नजानु होला, तपाईँ नेपालमै बसेर हामी गजललाई नै एउटा हुन्छ नि एउटा उत्थानको कार्यक्रमको लागि पनि चाहिने मान्छे हो होइन। मतलब हुन्छ नि तपाईँ आफैले पनि एउटा कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ वा गजल भन्ने, जो चाहिँ अहिले सर्वप्रिय पनि छ होइन।
गजल हो।
एपिसोडहरू कति एपिसोड आयो त्यसको?
हाम्रो 5 पुग्यो। अनि कोरोनाकोले गर्दा चाहिँ अलि निरन्तरता दिन सकेको छैन होइन। कोरोना यो अलिक शान्त भएपछि होइन हामी फेरि त्यसलाई चाहिँ निरन्तरता दिन्छौँ।
हुन्छ, निरन्तर दिनुहोला, त्यसको लागि हामी साथ सहयोग, हाम्रो साथ सहयोग छँदैछ।
हजुरहरूको साथ सहयोग छँदैछ है।
अनि एउटा गजल सुनौँ है।
हस्, धन्यवाद। मैदानको एउटा सपना थियो भिरमा बस्यो, मैदानको एउटा सपना थियो भिरमा बस्यो, जुन दिन अर्कैको सिँदुर तिम्रो शिरमा बस्यो, जुन दिन अर्कैको सिँदुर तिम्रो शिरमा बस्यो, जुन ढुङ्गाको ठेसले मेरी आमाको ज्यान गयो, जुन ढुङ्गाको ठेसले मेरी आमाको ज्यान गयो, आज त्यही ढुङ्गा गएर मन्दिरमा बस्यो, आज त्यही ढुङ्गा गएर मन्दिरमा बस्यो, एउटा माला तिम्रो घाँटीमा कसैले लगाइदियो, एउटा माला तिम्रो घाँटीमा कसैले लगाइदियो, एउटा माला आएर मेरो तस्बिरमा बस्यो।
एउटा ठेसले आहा मिठो।
मैदानको एउटा सपना थियो भिरमा बस्यो, जुन दिन अर्कैको सिँदुर तिम्रो शिरमा बस्यो। सबै यात्राहरूको गन्तव्य नहुँदो रहेछ, गजलको अन्तिम शेर, सबै यात्राहरूको गन्तव्य नहुँदो रहेछ, माझीले डुङ्गा पारी पुर्याएर फेरि तिरमा बस्यो। धन्यवाद।
कस्तो राम्रो गजल। कहिलेकाहीँ गजल लेख्दाखेरि मैले चाहिँ आफ्नो अनुभव थोरै साटेँ, कस्तो हुन्छ भने शेरहरू कल्पना गरिन्छ क्या, जस्तो देखिराख्दा भन्दा नि कहिलेकाहीँ कल्पना गरेर लेखिन्छ नि, त्यति बेला चाहिँ कस्तो लाग्छ नि म नै भगवान् हुँ जस्तो लाग्छ।
हजुर हजुर
भगवान् किनभने जस्तो भगवान्ले त सृष्टि निर्माण गर्ने हो नि होइन, जे पनि गर्छ क्या, उसले मार्छ पनि होइन, जन्माउँछ पनि, अनेक गर्छ नि त।
हजुर
त्यो कारणले गर्दाखेरि शेरहरू लेख्दाखेरि चाहिँ कहिलेकाहीँ जिउँदो बाआमालाई पनि मारिदिने टाइपको हुन्छ नि, जस्तो बे नगरे पनि बेको कुराहरू भयो, म डक्टर होइन, म डक्टर भएर डक्टरको हुन्छ नि काम गरिरहेको अस्पतालको कुराहरू भयो होइन, घाटको कुराहरू आउँछ, जस्तो घाट लास जलाइरहेको कुरा, म कहिल्यै लासै जलाएको छैन होइन, त्यस्तो कुराहरू चाहिँ मैले चाहिँ कल्पना गर्छु कि त्यस्तो मैले मात्र गर्छु कि अरूले पनि गर्छन् भन्ने कुरा मैले बुझ्न खोजेँ खासमा यो प्रसङ्ग लिएर आउनु चाहिँ, जस्तो तपाईँले त्यसरी गर्नुभएको छ कि छैन?
ओ हजुर म पनि गर्छु दिदी। अब जस्तै भनौँ न, यो म जुन अघिको गजलको तेस्रो शेरमा चाहिँ होइन, म मरेको छैन नि त, म मरेको आयो नि त त्यहाँ कुरा होइन, मेरो प्रेमिकाले चाहिँ अन्तबिहे गरेर त्यो मैले अनुभव गरेको छैन नि त होइन, तर अरूको देखेर भयो भने आफूले लेख्न सकिन्छ, आफूले अनुभव गर्न सकिन्छ नि त।
हो एकदमै।
त्यही हो।
एकदमै एकदमै। गजलहरू अब कतिको लेखिराख्नु भएको छ?
गजलहरू लेख्दैछु हल्का हल्का।
हल्का हल्का भनेर अब हुन्छ नि, तपाईँहरू त अब कार्यक्रम पनि आयोजना गर्दै हुनुहुन्छ होइन, त्यो कारणले पनि अब गजललाई चाहिँ कसरी टाइम दिनुहुन्छ?
हजुर
अब भनौँ न काम पनि गर्नु पर्यो, तपाईँ कार्यक्रमको आयोजना पनि गर्दै हुनुहुन्छ, साथीभाइ भेटघाट यताउता हुन्छ नि त।
गजल चाहिँ लेख्ने म चाहिँ यस्तो दिदी, म चाहिँ मार्केटमै रहन्छु होइन। मार्केटमा अघि मैले तपाईँलाई भने जे देखेँ त्यही लेख्ने। म चाहिँ कपीमा चाहिँ भनौँ न मोबाइलमा, अहिले त मोबाइलमा छँदैछ नोटबुक होइन, त्यसमा जे देखेँ म त्यही टिपेर ल्याउने, अलिकति मन छोयो भने त्यो टिपेर ल्याउने, अनि आएर चाहिँ कोठामा बसेर त्यसलाई चाहिँ
जस्तो एउटा हजुर एउटा दुर्घटना जस्तो चाहिँ मलाई भएको छ कि अब जस्तो मोबाइलको कुरा गर्नुभयो भने मोबाइलमा नोटबुक छ भन्ने कुरा,
मोडिफाई गर्ने। हजुर
73 सालतिर चाहिँ मेरो मोबाइल चाहिँ फर्मेट भएर सबै उड्यो क्या, किनभने त्यो त्यसमा भएको गजलहरू 150 के 300 जति गजलहरू चाहिँ सबै उड्यो कि।
हजुर
अनि त्यो हुँदाखेरि मैले रिकभर गर्नै सकिनँ क्या, गुगलमा राखेको रहेनछु होइन। अनि फेरि लेख्ने बानी पनि हटिसकेको थियो क्या।
हजुर
मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँले अहिले मोबाइलमा राखिराख्नु भएको छ होइन, त्यो कुराहरू चाहिँ तपाईँले आफ्नो डायरीमा या लेख्ने बानी गर्नुभएको छ कि छैन?
लेख्छु दिदी, आएपछि लेख्छु,
एकदमै त्यो चाहिँ जरुरी रहेछ भन्ने कुरा चाहिँ त्यो पार्ट चाहिँ सिकेको छु।
लेख्छु। अनि म गुगलमा पनि उ गरेको हुन्छु होइन, सेभ गरेको हुन्छु र फेसबुकमा पनि हालेर चाहिँ म अनलिमिटेड गरेर राखेको हुन्छु,
जस्तो कतिपय
किनभने मैले पनि त्यस्तो भोगेको छु त्यही भएर।
जस्तो लेखकहरूले चाहिँ जस्तो गजलकारहरूले मैले सुन्छु कि जस्तो फेसबुक खोलेपछि फेसबुकमा स्ट्याटस राख्ने बेलामा बल्ल गजल फुट्छ, गजलको शेरहरू फुट्छ होइन भन्छ होइन। कोही चाहिँ अब भनौँ न मोबाइल चलाइराख्दाखेरि गजलको शेर फुट्छ भन्छ होइन।
त्यो चाहिँ आफ्नो आफ्नो हजुर
तर जस्तो हुन्छ नि तपाईँले त्यसो गर्नुभएको छ कि छैन होइन?
त्यस्तो चाहिँ मलाई भएको छैन दिदी। मलाई चाहिँ बढी चाहिँ यात्रा गर्दाखेरि चाहिँ मलाई गजलहरू फुर्छ। अब अलिक लङ टाइम यात्राहरू छ भने गाडीमा होइन, बसहरूमा छ भने त्यति बेला चाहिँ मलाई फुर्छ। फेरि यात्राहरूमा चाहिँ फुर्छ। एक दिन मैले के गरिरहेछु भने गजलकै लागि चाहिँ होइन, यो चक्रपथ वरिपरि पनि घुमिरहेछु, एक राउन्ड लगाइरहेछु गजलकै लागि, गजलै लेख्नको लागि हो।
कस्तो राम्रो अनुभव सुनाउनु भयो तपाईँले।
मलाई चाहिँ त्यसो भन्दा फुर्छ, त्यो आफ्नो आफ्नो ऊ हुँदो रहेछ जस्तो लाग्छ। अनि यहाँ सहरमा भन्दा पनि मलाई चाहिँ गाउँमा पोहोरको लकडाउनमा होइन 3-4 महिना बसेको, 3-4 महिना बस्दाखेरि मैले 14-15 गजल लेखेको थिएँ क्या।
कस्तो राम्रो
तपाईँलाई अलिकति वातावरणले पनि फरक पार्दो रहेछ क्या।
फरक पार्छ।
अब गाउँमा होइन वस्तु हेर्न गयो, वस्तु एक ठाउँमा चलिरहने, अब त्यहाँ भनौँ न लेख्न थालेपछि आफै आउने कहाँबाट हो कहाँबाट। यहाँ भएपछि चाहिँ फेरि अब कोठामा भएपछि
अब यहाँ त कस्तो हुन्छ भने एउटा बन्द कोठा होइन, यहाँको कोलाहल होइन, यहाँको वातावरणले पनि हाम्रो भनौँ न लेख्ने दिमाग भनौँ न सोच्ने दिमाग अब मनहरूदेखि लिएर सबै डिस्टर्ब भइरहेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओ
अब गाउँ भनेको त यति शान्त हुन्छ, त्यहाँको हावा पानी होइन।
अब हामी त एक हिसाबले चाहिँ अब भनौँ न हामी त शान्त वातावरण रुचाउने मान्छे हौँ नि त होइन। अब यता गाडी है ट्याट्याट्याट मान्छेहरू होइन।
होइन, प्रकृति भनेको त प्रकृति नै हो नि होइन।
अब
त्यसै प्रकृतिलाई देवी भन्दैन होइन, पुज्दैन नि त, त्यो कारणले पनि हो।
अहिले पछुतो लाग्छ किनभने लकडाउनमा किन घर गइनँ, म गजल धेरै लेख्थेँ होला यहाँको भन्दा भन्ने अलिकति ऊ हुन्छ कि।
नजानु र नजानुमा पनि त यहाँको उपलब्धि पनि त होला नि त केही।
यस्तो यहाँ चाहिँ अब लेख्न त लेखेँ 2-3 वटा, तर यसको डबल लेख्थेँ भन्ने मलाई ऊ छ।
त्यो चाहिँ कस्तो हुन्छ नि, त्यो नभएको चिज चाहिँ नपाउने चिज चाहिँ हामीलाई लाग्छ क्या त्यो कुरा चाहिँ। ठिकै छ, यति बेला हामी एउटा गजल सुन्छौँ तपाईँको।
सोचे थिएँ समुद्र बन्छु भएँ खरे उर्लिए जस्तो, सोचे थिएँ समुद्र बन्छु भएँ खरे उर्लिए जस्तो, नहुँदो रहेछ जिन्दगी आफूले सम्झिए जस्तो, नहुँदो रहेछ जिन्दगी आफूले सम्झिए जस्तो, ईश्वरले सबैलाई सबै चिज नदिँदा रहेछन्, ईश्वरले सबैलाई सबै चिज नदिँदा रहेछन्, मलाई तिमी तिमीलाई म नदिए जस्तो, मलाई तिमी तिमीलाई म नदिए जस्तो, सच्चा प्रेम गर्छ या गर्दैन यहीँबाट थाहा हुन्छ दिदी, सच्चा प्रेम गर्छ या गर्दैन यहीँबाट थाहा हुन्छ, गरिदिनुहोस् उसलाई 2-4 दिन बिर्सिए जस्तो, गरिदिनुहोस् उसलाई 2-4 दिन बिर्सिए जस्तो, प्रेमी भर्खरै झुनियो तिमीले दिएको मफलरमा, प्रेमी झुनियो तिमीले दिएको मफलरमा, अन्तिम शेर, प्रेमी झुनियो तिमीले दिएको मफलरमा, भित्ते पात्रो भित्ताको किलामा झुनिए जस्तो।
पर्दैन। आहा, कस्तो मिठो।
धन्यवाद।
कस्तो राम्रो। कसरी लेख्नुहुन्छ यस्ता गजलको शेरहरू, सुन्दा पनि मजा आउने, जिरिङ्ग हुने टाइपको के। अब मफलरको कुराहरू होइन, भित्ते पात्रोको कुराहरू, त्यो देखिने कुराहरू भयो होइन, जुन तपाईँले कल्पना गरेर होइन अलिकति कलात्मक रूपले शेरमा राख्नुभयो होइन।
हजुर।
अब कतिपय कुराहरू हुन्छ नदेखिने कि अदृश्य, त्यही हो, हामीले कल्पनाको कुरा भयो, एउटा स्रष्टाको एउटा शक्ति भनेकै त्यही त हो नि होइन। भनेपछि अहिले कार्यक्रमहरू ठप्प छ होइन, जस्तो अनलाइन कार्यक्रमहरू त गरिराख्नु भयो होला नि, के के छ?
हजुर। अहिले अनलाइन छैन दिदी, पोहोरको अब लकडाउनमा चाहिँ धेरै गरिएको थियो, अहिले चाहिँ छैन त्यस्तो। जे साथीहरूको चाहिँ मैले सुनिरहेको छु,
कति उपस्थिति जनाइराख्नु भएको छ, त्यो राम्रो कुरा हो।
त्यो चाहिँ हेरिरहेको छ।
जता भयो नि जसरी भयो नि उपस्थिति जनाउनु, हेर्नु होइन, त्यो माहौलमा।
अब तपाईँहरूको कार्यक्रम आउँछ होइन, युट्युब च्यानलमा त्यो हेरिन्छ है।
हाम्रो यो कार्यक्रम हेर्नु भएको थियो?
हेरेको छु, सीता प्याकुरेल होइन, अनि दुर्गा होइन, अनि असिम दाईको हेरेको थिएँ, भेषराजको नि आज हेरेको थिएँ। म हेर्छु।
एकदम मलाई खुसी लाग्यो। जस हुन्छ नि तपाईँहरूले चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ हेरिराख्नु भएको रहेछ होइन, यसरी नै हेरिदिनु। अब यो कार्यक्रमको विषयमा पनि जस्तो अब अहिले त हामी सँगै छौँ होइन, केही अब मनमा लागेको अब यस्तो गरिदियो हुने भन्ने लागेको छ भने हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ है।
हजुर हजुर, त्यो त एकदम कमेडीमा गर्न पाइहाल्छु, लेख्छ होइन, त्यो त भइहाल्छ दिदी।
अनि भनेपछि अब काठमाडौँमा अब अहिले हुनुहुन्छ होइन, गजलकै माहौल छ, गजलहरू अब यो अहिलेको माहौल छ जुन हल्ला होइन, जुन अहिलेको विवादित पनि भइरहेछ होइन, अब त्यो कुराहरू त अब बिस्तारै होला।
हजुर हजुर,
मैले भन्न खोजेको चाहिँ अब जस्तो तपाईँहरूले कतिको समर्थन जनाउनु भएको छ कि छैन कि के छ यो विवादमा? अब भनौँ समर्थन नभनौँ, के छ तपाईँको राय चाहिँ यसमा?
होइन अहिले चाहिँ पत्र निकाल्नु भएको छ, म चाहिँ मैले पनि पोस्ट गरेको छु होइन, एकदम त्यसमा सहमति छ मेरो चाहिँ।
मजाले पढेर सहमति गर्नुभएको कि?
हो, मजाले पढेको छु, सायद मसँग पनि त्यो अहिले छ होला मोबाइलमा पनि।
भनेपछि तपाईँ जस सकारात्मक हुनुहुन्छ।
म एकदम सकारात्मक छ, किनभने स्वतन्त्र हो नि त, सबैलाई स्वतन्त्रता चाहिन्छ होइन, स्वतन्त्रताका तरिकाले लेख्न पाइयो होइन, त्यो जस्तो लाग्छ मलाई।
जस स्वतन्त्र तरिकाले लेख्न पाइयो, तर जुन गजलको नियमहरू छ होइन, जुन नियम भनेर एकदमै शास्त्रीय हुन्छ नि, बाध्य नियम होइन कि जस चाहिने नियमहरू चाहिँ हामीले त्यसलाई चाहिँ बिगार्नु हुँदैन भन्ने लाग्छ है मलाई चाहिँ।
चाहिने त हजुर, हो
अब तपाईँहरूको के छ विचार यसमा चाहिँ?
त्यही हो दिदी, त्यही हाम्रो पनि त्यही
तर त्यति भएर पनि स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र त छ नै, अब बाध्यको त खासै छैन होइन।
छ नि।
तर अब यो एउटा चाहिँ कस्तो हो भने के भन्छ नि, जस्तो आफू पछाडि हुँदाखेरि एउटा देखिने माध्यम बनेको हो कि बनाएको हो कि आफूलाई जस्तो पनि लाग्छ, किनभने अलिकति हल्ला गरिसकेपछि अलि मान्छेमा पुग्छ भन्ने एउटा हुन्छ नि, भाइरल हुने एउटा के भन्छ एउटा प्लान त होइन भन्ने मलाई चाहिँ कहिले काहीँ लाग्छ कि तपाईँलाई के लाग्छ?
होइन, जुन यो उसको विवादको निकाल्नु भएको उहाँहरूले सायद गर्नु भएको होला पनि जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
जस्तो अब जस्तो विज्ञप्ति निकाल्नेहरू त भइहाल्यो, त्योभन्दा अगाडिको पनि के
र त अगाडि बहरमा छ नि जुन उहाँहरूले अब होइन सबै मान्छे सबै बहरमा लेख्ने त्यस्तो हुनुहुन्न होइन, तर केही मान्छेहरू चाहिँ एकदम भनौँ न स्वतन्त्र गजलै नमान्ने होइन, यो गजलै होइन भन्ने मान्छेहरू हुनुहुन्छ होइन।
यो त यस्तो भयो नि त, मैले एउटा उदाहरण जस्तो लिँदाखेरि चाहिँ कस्तो हो भने कालाले गोराको अस्तित्व नस्वीकारेको जस्तो भयो नि त होइन, किनभने काला पनि मान्छे नै हो, गोरो पनि मान्छे नै हो होइन, भन्दाखेरि त मान्छेले पनि एकले अर्कोको अस्तित्व स्वीकार नगरेको जस्तो भयो नि। भनेको अब स्वतन्त्र लेखे पनि, बहरमै लेखे पनि होइन, स्वच्छन्द अब छन्दमै लेखे पनि अब के केमा लेख्न सकिन्छ, एकले अर्काको नस्वीकारेको हो कि के हो
होइन, यस्तो
के भनौँ न, अब भनौँ त्यो कुरा त भइहाल्यो, एउटा इगो पनि हो कि?
ईर्ष्या पनि होला सायद होइन। अब किनभने स्वतन्त्र गजलले चाहिँ अब धेरै माथि आएको छ नि त होइन। अब बहरमा चाहिँ अलिकति बाँधेर लेखेको कारणले चाहिँ स्वतन्त्र जति चाहिँ अलिक ऊ हुँदैन नि त होइन, अलिक दमदारहरू हुँदैन होइन, ठ्याक्क मन छुनेहरू हुँदैन, हुन त हुन्छ तर त्यति धेरै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पनि अलिकति ईर्ष्या हो कि भनेर चाहिँ जस्तो लाग्छ। अब बहरमा लेख्ने पनि राम्रो राम्रो हुनुहुन्छ, उहाँहरू बोल्नु भएको छैन होइन, स्वतन्त्रलाई पनि एकदम ऊ गर्नुभएको छ, सम्मान गर्नुभएको छ। तर केही मान्छे केही व्यक्तिहरूले चाहिँ त्यस्तै खालको हुनुहुन्छ, नाम नलिउँ होइन।
व्यक्तिहरू हुनुहुन्छ
अब हामीले देखिरहेका छौँ होइन, प्रत्यक्ष देखिरहेको छ, नाम लिएर नै साध्य छैन, प्रत्यक्ष हामीले देखिरहेको पनि छौँ नि त होइन।
होइन, नाम त नाम लिएर पनि साध्य छैन नि, किन लिनु? त्यही त।
सबै बहर मात्रै गजल हो भन्ने पनि हुनुहुन्छ होइन।
यस बिचमा चाहिँ हामी एउटा तपाईँको गजल सुन्छौँ।
अस्ति आफै बाँचेर देखाउनु पर्छ मर्ने पालामा पनि, आफै बाँचेर देखाउनु पर्छ मर्ने पालामा पनि, जिन्दगी सिकाइने छैन कुनै पाठशालामा पनि।
आहा,
आफै बाँचेर देखाउनु पर्छ मर्ने पालामा पनि, जिन्दगी सिकाइने छैन कुनै पाठशालामा पनि।
पालामा पनि।
उचाइमा हिँडेकाहरू हो घमण्ड नगरे हुन्छ, उचाइमा हिँडेकाहरू हो घमण्ड नगरे हुन्छ, एउटा खुट्टा पछाडि नै रहन्छ उकालामा पनि, एउटा खुट्टा पछाडि नै रहन्छ उकालामा पनि। मेरो कलेजीमा तिरमात रोपियोस् केही छैन, मेरो कलेजीमा तिरमात रोपियोस् केही छैन, मेरो कलेजीमा तिरमात रोपियोस् केही छैन, तर सधैँ फुलै फुल परोस् तिम्रो पैतालामा पनि, सधैँ फुलै फुल परोस् तिम्रो पैतालामा पनि।
मेरो कलेजीमा मात्रै रुपिस केही छैन।
पहिले करेन्ट लागेर बाको मृत्यु भएको रहेछ, पहिला करेन्ट लागेर बाको मृत्यु भएको रहेछ। छोरो बस्न मान्दैन अचेल उज्यालामा पनि, छोरो बस्न मान्दैन अचेल उज्यालामा पनि।
आहा।
एउटा सर्खा छ जो सहरमा बसेर देश बेच्छ। गजलको अन्तिम शेर, एउटा सर्खा छ जो सहरमा बसेर देश बेच्छ, एक म राष्ट्रिय गान गाएर हिँड्छु गोठालामा पनि।
आहा।
धन्यवाद।
यी गजलहरू जति सुने पनि सुनौ सुनौ लाग्ने, सुनिरहन मन लाग्छ मलाई चाहिँ। सीमित समयको पाबन्दीको कारणले गर्दाखेरि चाहिँ हामी गजलको अन्तिम, यो कार्यक्रमको अन्तिम क्षणमा छौँ र हामीलाई हाम्रो कार्यक्रम हेरिराख्नु भएको दर्शक श्रोताहरूलाई चाहिँ केही भनिदिनुहुन्छ कि?
म चाहिँ के भन्छु भने हाम्रो द मार्जिङ मिडियालाई चाहिँ हैन सब्सक्राइब गरिदिनु होला हैन, सबैले माया गरिदिनु होला हैन। के कस्तो लाग्छ हैन, हाम्रो चाहिँ हाम्रो गजलकारहरूको लागि चाहिँ एउटा सुनौलो अवसर हो यो कार्यक्रम हैन। तपाईँहरूले माया गरिदिनु भयो भने यो कार्यक्रम अझै पनि माथि अझै राम्रो राम्रो त छँदैछ, झन् राम्रो हुँदै जान्छ भन्ने चाहिँ मेरो ऊ हो हैन। तपाईँहरूले सब्सक्राइब गरिदिएर सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
एकदम यो तपाईँको विचारको लागि, तपाईँको यो जुन दर्शकहरूलाई भनिदिनु भयो यो यसको लागि पनि आभार। र तपाईँले हामीलाई जस हुन्छ नि अनुरोध गरे, त्यही अनुरोधलाई स्वीकारेर आइदिनु भयो होइन, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद दिदी, यहाँसम्म मलाई बोलाइदिनु भयो, मेरो रचनाहरूलाई चाहिँ गजलहरूलाई चाहिँ एउटा प्राथमिकता दिएर हैन। धन्यवाद।
र अन्त्यमा जाँदा जाँदै अबको कार्यक्रमहरूमा पनि, अबको श्रृङ्खलाहरूमा पनि अतिथिहरूसँग कुरा गर्नेछौँ भन्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।